नमस्कार। आज हामी पाटनको एउटा निकै गहिरो रहस्यमय किंवदन्तीबारे कुरा गर्दैछौँ। यो हो निषेधित पाण्डुलिपिको कथा। हामीलाई जे जानकारी आयो नि, त्यसमा त इतिहास र कल्पना गजबले मिसिएको छ।
हो, पाटन भन्ने बित्तिकै कला संस्कृति त छँदैछ, तर यस्ता अनेकौं रहस्यमय कथाहरूले पनि भरिएको ठाउँ हो यो।
एकदम।
आज हामी यही उपलब्ध स्रोतहरू केलाएर यो चर्चित पाण्डुलिपिको किंवदन्ती अनि यसको भनिएको शक्ति र अलिकति ऐतिहासिक पाटाहरूलाई पनि खोतल्ने प्रयास गरौँ न त।
ल सुनौ न त यो कथा। भनिन्छ रे, पाटन दरबार स्क्वायरको मुनि कतै ढुङ्गाहरूले छोपेको ठाउँमा हजारौं वर्ष पुरानो एउटा निषेधित पाण्डुलिपि लुकेको छ रे।
हजारौं वर्ष?
हो। अनि हल्ला कस्तो छ भने जसले यो पढ्न सक्यो नि, उसले अनन्त जीवन पाउँछ रे।
ए, अनन्त जीवन?
तर अर्को डरलाग्दो कुरा पनि छ। कतिपय भन्छन् यसले पाठकलाई पागल पनि बनाइदिन सक्छ।
ओहो, कि त अनन्त जीवन कि पागलपन, कस्तो रोजाई।
त्यही त। अझ के भन्छन् भने यसको खोजीमा गएका धेरै त कहिल्यै फर्केर आएनन् रे।
साँच्चै डरलाग्दो नै। तर यसलाई अझै रोचक बनाउने कुरा के छ भने पाटनमा वास्तविक ऐतिहासिक प्रमाणहरू पनि नभएका होइनन्।
ए हो र? कस्ता प्रमाण?
जस्तै त्यहाँ 1500 वर्षभन्दा पुराना शिलालेख भेटिएका छन्, मतलब ढुङ्गामा कुदिएका पुराना लेखोटहरू।
1500 वर्ष पुरानो?
अनि हिरण्यवर्ण महाविहार, जसलाई सुनौलो मन्दिर पनि भनिन्छ, त्यहाँ त झन् 900 वर्ष पुरानो सुनौलो अक्षरमा लेखिएको प्रज्ञा पारमिता, त्यो बौद्ध ग्रन्थ आज पनि सुरक्षित छ।
ए, त्यो सुनौलो अक्षरवाला?
हो, त्यही। यी साँचो ऐतिहासिक कुराहरूले गर्दा त्यो काल्पनिक पाण्डुलिपिको कथा झन् रहस्यमय लाग्छ, अलि पत्याउन मिल्ने जस्तो पनि सुनिन्छ के।
ए, भनेपछि वास्तविक कुराहरूले नै त्यो काल्पनिक कथालाई अलि बल दिएको जस्तो।
हो नि, बल पुर्याएको जस्तो।
तर कथा यतिमै सकिन्न होला। मैले सुनेको पुराना भिक्षुहरू पनि कानाफुसी गर्थे रे यसको बारेमा।
के भन्थे रे?
उनीहरू भन्थे रे, त्यो पुस्तक ज्ञान मात्र होइन, त्यो त शक्ति पनि हो, तर जसले त्यसलाई भेटाउँछ ऊ पहिलेको जस्तो रहँदैन।
शक्ति जसले मान्छेलाई बदल्छ।
हो। अनि अर्को एउटा अनुमान पनि छ। हामीले अहिले देख्ने 16औं शताब्दीका दरबार मन्दिरहरू छन् नि, त्यसको मुनि अझै पुरानो सभ्यता, केही गुप्त कोठाहरू वा अवशेषहरू हुन सक्छन् कि भन्ने।
छन्। हो, ठिक यही नै हो के। इतिहास र मिथक कसरी एक आपसमा जेलिन्छ भन्ने कुरा प्रष्ट हुन्छ यो कथाले। वास्तविक ऐतिहासिक तत्त्वहरू जस्तै ती पुराना शिलालेख, प्राचीन संरचनाहरूलाई समातेर किंवदन्तीलाई जीवन्त बनाएको देखिन्छ।
भनेपछि यो खालि पाण्डुलिपिको कथा मात्रै भएन।
भएन, यो त बरु पाटन जस्तो पुरानो जीवन्त सहरमा कथाहरू कसरी बन्छन्, कसरी फैलन्छन् अनि कसरी पुस्तौँसम्म जीवित रहन्छन् भन्ने कुराको एउटा उदाहरण पनि भयो।
अनि प्रश्न उठ्छ कि यो साँच्चै हो कि खालि शताब्दीौं पुरानो तर विश्वासिलो सुनिने मिथक मात्र हो?
त्यही त, छुट्याउनै गाह्रो।
आजको यो हाम्रो छोटो चर्चालाई बिट मार्दाखेरि यो निषेधित पाण्डुलिपिको रहस्य साँच्चै पाटनको गहिरो तह तह परेको इतिहाससँग जोडिएको रहेछ।
यो वास्तविकता र कल्पनाको यस्तो अद्भुत मिश्रण हो जसले पाटन जस्ता ऐतिहासिक ठाउँहरूको आकर्षणलाई झनै बढाउँछ।
हो नि।
अन्तमा एउटा घोत्लिनु पर्ने प्रश्न छोडिएको छ के तपाईँ यसलाई खोज्ने आँट गर्नुहुन्छ?
आँटको कुरा आयो।
तर सायद सोच्नुपर्ने कुरा के हो भने वास्तविक खजाना त्यो पाण्डुलिपि नै हो त के यस्ता किंवदन्तीहरूले इतिहास, मानवीय जिज्ञासा अनि त्यो रहस्यको भावनालाई पाटन जस्ता प्राचीन ठाउँहरूमा जीवित राख्ने जुन शक्ति छ त्यो पो हो कि?
ए, खजाना कथा आफैमा।
हुन सक्छ। आखिर के कुराले होला जसले निश्चित स्थानहरूलाई यस्ता शक्तिशाली कथाहरूको केन्द्र बनाइदिन्छ? सोच्नुपर्ने कुरा छ।